निर्वाचन आयोगलाई खिलाएको पैसा सेटिङमा। गगन थापा नेपाली काङ्ग्रेस र रासपा भनेको एउटा पैसाको दुईटा पाटा हो। यो चिज मसँग जब आइसकेपछि मैले देखाइदिएँ, मैले के गल्ती गरेँ?
गलत बोले त होइन नि।
मैले गलत बोले होइन। सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि हाम्रो रवि लामीछाने गृहमन्त्री बन्ने। पैसा हुँदाखेरि राष्ट्र ब्याङ्कको भरमा पैसा हुन्छ, हो कि होइन? मिलाएर राखेको हुन्छ, बोरा र कार्टुनमा पैसा थियो यी पैसा। अनि नेपाल बचाउने यो अन्तिम समय छ। तपाईँहरूले चुनाव बहिष्कार गर्नुहोस्। तपाईँहरूको हातमा के अधिकार छ भने तपाईँहरू कोही नेपाली जनता चुनावमा नजानुहोस्। तपाईँहरू यदि चुनावमा जानुहुन्छ भने अब देश सिद्धिँदैछ, अब देश रहँदैन। तपाईँहरू यो कुरा बुझ्नुहोस्। जब राजा वीरेन्द्रलाई को हत्या वंशनाश भयो, त्यहाँबाट चाहिँ नि हिन्दू धर्मलाई कुनै हानियो
होइन, काङ्ग्रेसको गगन थापाको टिमबाट पठाएको भिडियो
होइन। उनीहरूकै लेनदेन कहाँ के मिलेन, उनीहरू भित्रै मिलेन। जस्तो एकपल्ट 70 करोडको काण्ड आएको थियो नि, त्यो लेनदेन नमिलेर बाहिर आएको थियो नि, यो पनि ठ्याक्कै त्यस्तै।
ल, यसलाई उ गर्नु अलिक व्यवस्थित हुनु पर्यो।
एकछिन देश सिध्याउन लागेका कारणले गर्दाखेरि मलाई देश दुखेर हिँडेको मान्छे हो। नेपालीहरूले कसलाई विश्वास गर्ने? त्यसले गर्दाखेरि नेपालीहरूले सचेत हुनुपर्छ भनेर मैले बुझाइदिन खोजेको कुरो हो। त्यो स्रोत कहाँबाट आयो पर्साईजी, तपाईँलाई के हो कसो हो होइन, कहाँ छ यो पैसा, को मान्छेले दियो भनेर मलाई सोध्नु पर्दैमा मलाई लगेर थुनेर यतातिर राजा चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भन्छन्, अनि उता भोट माग्न जान्छन्, थाले होइन।
हालिसक्यो भोट
अनि बाटो हुँदै गएको थिएँ, आउँदा पनि बाटोबाटै आउँ भनेर भनेको थियो। कार्यक्रम सकिएपछि पुलिसहरूले पक्रिने अनुरोध गरेपछि मैले के भने, म गाडीमै जान्छु नि त भनेर भने मैले। अनि मलाई पक्राउ निर्वाचन आयोगले चाहिँ चिठी पठाएको छ साइबरलाई भन्ने कुरो मैले थाहा पाइसकेपछि साइबरमा चाहिँ मैले यो यहाँ देखिन्छ नि, साइबरमा चाहिँ मैले के गरेँ थिएँ, कुरा गरेँ साइबरको एसपी साहबलाई, म त्यस्तो पनि म आफै आउँछु भनेर कुरा गरेँ। अब मलाई त थाहा थिएन, म त कार्यक्रम सकिसकेपछि चाहिँ कुरा के भयो भन्दाखेरि यहाँ आँखा पुरै भयो क्या। कार्यक्रम सकिसकेर म फर्किँदै थिएँ, फर्किँदाखेरि बाटोमा प्रहरीले अहिले डिएसपी साहबले अनुरोध गरेपछि म हवाईजहाजमा चढेर आएँ, गाडी छोडेँ
ठ्याक्कै कुन ठाउँमा चाहिँ?
पोखराको एयरपोर्ट अगाडि। र उहाँहरूलाई के आदेश भएको रहेछ भने माथिबाट पक्रेर ल्याउनु पर्ने भन्ने रहेछ। त्यस पछाडि राति आइसकेपछि म यहाँ एसएससी साहबकै कोठामा गएँ, उहाँले बोलाउनु भयो, उहाँसँग बसेर दुर्गाजी यस्तो छ भनेर उहाँले राम्रै गर्नुभयो। र अब अहिले मैले सर्वोच्च अदालतमा रिट जारी गरेको थिएँ होइन, म अब यिनीहरूसँग अनुनय विनय गर्दिनँ, मलाई छोडिदेऊ भनेर म भन्दिनँ भनेर मैले हिजै कोसिस गर्दाखेरि सुनवाई भएन। अनि मैले सर्वोच्चमा रिट हालेको थिएँ र सर्वोच्चबाटै छुट्छु भन्ने मेरो चाहना थियो। तर अब गल्ती गरेँ, मैले गलत बोले होइन।
गलत बोले त होइन नि। अनि
र एउटा कुरो के बुझ्नु भने मैले बोलेका कुरा सुन्दाखेरि तपाईँहरूलाई सुरुमा चाहिँ के बोल्यो जस्तो लाग्छ, भोलि पर्सि प्रुफ हुँदै जान्छ। त्यतिखेर त्यो मलाई गाली गर्नेहरूले पछुताउनु सिवाय केही हुँदैन।
पहिला पनि त्यही भइरहेको।
मेरो इच्छा, मेरो चाहना भनेको एउटै कुरो के हो भने देश सिद्धिन आँट्यो, राष्ट्र सिद्धिन आँट्यो। कतिखेर हानियो भने म आज क्लियर खुलस्त भनिदिन्छु, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु भएर जतिखेर अङ्ग्रेजी शिक्षा यहाँ लागू गरियो, नयाँ शिक्षा, त्यहाँबाट देशलाई हान्न थालियो। जब राजा वीरेन्द्रलाई को हत्या वंशनाश भयो, त्यहाँबाट चाहिँ नि हिन्दू धर्मलाई कुनै हानियो, सबैलाई हान्दै हान्दै लगेर आज नि देश सिद्ध्याउने,
सकिल्लाहरू भिड भयो मान्छे गाडी जाम हुन लाग्यो क्या।
ल एकछिन, देश सिद्ध्याउन लागेका कारणले गर्दाखेरि मलाई देश दुखेर हिँडेको मान्छे हो।
ल, यसलाई उ गर्नु अलिक व्यवस्थित हुनु पर्यो। भिड भयो क्या मान्छे जम्मै गाडी जाम हुन लाग्यो।
र मलाई एउटा कुरो एकछिन, निर्वाचन आयोगले के गर्नु पर्थ्यो भने निर्वाचन आयुक्तका, मैले निर्वाचन आयुक्तले पैसा खाए भनेर भनेको थिएन, खेलो फड्को भनेको थियो। यदि त्यो कुरो हुँदाखेरि मलाई के भन्नु पर्थ्यो भन्दाखेरि त्यो स्रोत कहाँबाट आयो पर्साईजी, तपाईँलाई के हो कसो हो होइन, कहाँ छ यो पैसा, को मान्छेले दियो भनेर मलाई सोध्नु पर्दैमा मलाई लगेर थुनेर यो कुरा त पार लाग्दैन होला नि त म जतिको मान्छेलाई। त्यसले गर्दाखेरि आज देशको कुन चाहिँ संरचनासँग मान्छेले विश्वास गर्छ? न अदालतसँग विश्वास गरेको छ, ल न नेपाली सेनासँग विश्वास गरेको छ, न नेपाल प्रहरीसँग विश्वास गरेको छ, न अख्तियारसँग विश्वास गरेको छ, न निर्वाचन आयोगसँग विश्वास गरेको छ, न प्रधानमन्त्री कार्यालयसँग विश्वास गरेको छ, न सरकारसँग विश्वास गरेको छ। नेपालीहरूले कसलाई विश्वास गर्ने? त्यसले गर्दाखेरि नेपालीहरूले सचेत हुनुपर्छ भनेर मैले बुझाइदिन खोजेको कुरो हो।
होइन, काङ्ग्रेसको गगन थापाको टिमबाट पठाएको भिडियो
होइन, उनीहरूकै लेनदेन कहाँ के मिलेन, उनीहरू भित्रै मिलेन। जस्तो एकपल्ट 70 करोडको काण्ड आएको थियो नि, त्यो लेनदेन नमिलेर बाहिर आएको थियो नि, यो पनि ठ्याक्कै त्यस्तै लेनदेन नमिलेर बाहिर आएको कुरो हो है।
हो।
यसमा मैले यसरी भयो है यो, किनभने बिहान 9 बजी लगेर त्यो दिन निर्वाचन आयोग 9 बजी नै खुल्छ, सधैँ 10 बजी खुल्ने, जाडो महिनामा त 11 बजी खुल्थ्यो, 9 बजी नै खुल्छ। बेलुका 8 बजीसम्म बसेर निर्वाचन आयोगले चाहिँ फाइनल गरिदिन्छ भनेपछि नि अरू दिन टेन्टेटिभली संसारमा कुनै पनि अफिसहरू प्रहरी कार्यालयदेखि बाहेक अरू त्यसरी खुल्दैन नि त।
खुल्दैन।
भनेपछि 10 to 5 हुनुपर्ने ठाउँमा होइन राति 8 बजीसम्म खुलेर गऱ्यो भनेपछि एउटा शङ्का गर्ने ठाउँ छ। त्यसमा पनि म तपाईँहरूलाई एउटा प्रमाण देखाइदिन्छु, यहाँ पक्रिनु त यहाँ है, होइन
अब
होइन सकिहाल्यो। म तपाईँहरूलाई यो देखाइदिन्छु, यो मलाई आएको मेसेज हो है, आएको मेसेज हो। कमसेकम पनि पैसा हुँदाखेरि राष्ट्र ब्याङ्कको भरमा पैसा हुन्छ हो कि होइन, मिलाएर राखेको हुन्छ, बोरा र कार्टुनमा पैसा थियो यी पैसा। अनि मालपोत कार्यालयमा कपडाले चाहिँ पोको बाँध्छ नि, त्यसरी पोको बाँधे पैसा हुने थिए। यसमा के भनेको छ भने देउपा समूहसँग केन्द्रीय समितिको बहुमत दलको आधिकारिकता सम्बन्धमा निर्वाचन आयोगमा मान्यता छ भनेर यसरी गरेर डिप स्टेटको पैसा होइन, अनि यो निर्वाचन आयोगलाई खिलाएको पैसा सेटिङमा अब यो फलानु फलानुको नाम सुद्धा छ होइन, होइन अहिले नाम नभनौँ होइन, यो एकछिन भनेपछि यो चिज मसँग जब आइसकेपछि मैले देखाइदिएँ, मैले के गल्ती
नाम नबनाउ नबनाउ।
गलत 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 बोले त होइन नि।
गरेँ? मैले गलत बोले होइन। म चुनावमा लड्न जाने मान्छे होइन, म त्यसरी चुनावमा लड्न जान्न। र अहिले पनि म नेपाली जनतालाई के भन्छु भने चुनाव बहिष्कार गरौँ। नेपाल तपाईँहरू यदि चुनावमा जानुहुन्छ भने अब देश सिद्धिँदैछ, अब देश रहँदैन, तपाईँहरू यो कुरा बुझ्नुहोस् भन्दै म अहिले बिदा लिन्छु।
पूर्व सञ्चार मन्त्री राजीनामा दिएर ललितपुर क्षेत्र नम्बर 3बाट 2बाट चुनाव लड्दै हुनुहुन्छ।
होइन,
ठ्याक्कै राष्ट्रपाबाट, ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ।
मैले भने त, मैले त्यो यो पत्रकार सम्मेलन अस्ति गरे बेलामा भोलि बालेनले राजीनामा दिन्छन् 4 गते भनेको थियो, दिए होइन। अनि हाम्रो उसले के अरे जगदीश खरेलले दिए, महावीर पुनले दिए, गोविन्द केसीको जगमा आएको चिजहरू छ नि सबै, बारबारा फाउन्डेसन एनइडी सबै होइन, एउटै एकै ठाउँमा आयो होइन। अब बुझ्नुहोस्, गोविन्द केसीको जगमा बनेको सरकारले खान्छ। र एउटा सम्झौता के भएको छ तपाईँलाई थाहा छ?
ठ्याक्कै भन्नु
सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि हाम्रो रवि लामीछाने गृहमन्त्री बन्ने, अनि अरू स्वर्णिम वाग्लेहरू अर्थमन्त्री बन्ने, अनि त्यस पछाडि डिप स्टेटले कब्जा गरे, ज्युजहरूले कब्जा गरे देश,
तपाईँले गगन थापा र विश्वप्रकाश पनि मिल्छन् भन्नुभएको थियो नि, गगन थापा र विश्वप्रकाश पनि मिल्छन् भन्नुभएको थियो
ज्युजहरूले कब्जा गरे। होइन, गगन थापा नेपाली काङ्ग्रेस र रासपा भनेको एउटा पैसाको दुईटा पाटा हो, एउटा सिक्काको दुईटा पाटा हो, यो कुरा बुझ्नुहोस्।
नि, मिल्छन् मिल्दैनन्? उनीहरू मिल्छन् कि मिल्दैनन्?
उनीहरू कहीँ मिलाउने मान्छे अर्कै छ।
तपाईँको आन्दोलन अब कहिले, आन्दोलन कहिले सुरु हुन्छ?
म पत्रकार सम्मेलन गरेर भन्छु आन्दोलनको विषयमा। ल ल
कहाँ हरायो त तिमी?
ल ल, देख्नुभयो नि तपाईँले भने मान्छे कस्ता रहेछन्, कोही भोट माग्न गए देख्नुभयो तपाईँ रहन्छ हो, यतातिर राजा चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भन्छन्, अनि उता भोट माग्न जान्छन् थाले होइन।
देखिसकेँ मैले। होइन, यिनीहरूलाई अझै पुगेको रहेनछ क्या। हालिसक्यो भोट धोका
अनि मैले तपाईँले भन्नुहुन्थ्यो नि एकजना हाम्रो फिल्मको हिरो महान मान्छे भन्नुहुन्थ्यो नि, उहाँ जानुहुन्छ बालेन र रवि मिल्नुपर्छ भन्नुहुन्छ, अनि यता राजा खोज्नुहुन्छ हो।
हो रमेश।
अनि यस्ता डुएल रोल गरेका मान्छेसँग हिँडेर, गलत मान्छेसँग हिँडेर यात्रा तय गर्न खोज्यो भने नि दाइ, गीतामा के भनेको छ, तिमी साँच्चै अघि बढ्छौ भने बरु झुटाहरूको साथ लिनुभन्दा एक्लै अघि बढ भनेर म एक्लै हिँडेको। र दुर्गा प्रसाई यो देशको लागि एक्लै काफी छ।
एक्लै काफी छ हो। दुर्गा प्रसाई सरले
ठिकै छ त, खाँदा भइगयो नि।
खै त।
भाइहरूले खुवाउनु पर्यो, खुवाउँ न, रविलाई खुवाउँ, बालेनलाई खुवाउँ, हुनु पर्यो, खुवाउँ न, खुवाउँ न, खुवाउँ।
ल ल ल ल भाइले अहिले एकछिन नि, भाइले अहिले जाँड चाहिँ कति खाएको छ?
आउनु पर्यो सर पनि।
ल ल।
नमस्कार हजुर, आउनु पर्यो, यो भएन।